आज म हजुरहरूलाई हाम्रो the family रेस्टुरेन्टको सबैभन्दा फेमस चिकन चटपटको रेसिपी बताउनेवाला छु। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु।
बिहान
बिहान उठ्ने बित्तिकै काले भाइ र फिटे भाइलाई लिएर म लागेँ भिडियो बनाउन तर्फ। सबैभन्दा पहिला त मैले एउटा कोरियोग्राफी निकालेँ, त्यसपछि हामी सबैजनाले भिडियो बनाएँ। आज माया चाहिँ भिडियो बनाउन आएनन् किनभने उनी चाहिँ अलिकति बिसन्चो भएकी छिन्।
आएम हामी
हामीले चाहिँ हाम्रो आफ्नै म्युजिक भिडियो तिम्रो मुस्कानमा भन्ने गीतमा डान्स भिडियो बनाएँ। म चाहिँ लगभग 5 दिन भयो आफ्नै रेस्टुरेन्टको काममा हिँडिरहेको।
मम गो
बल्ल बल्ल गरेर पसलको प्यान दर्ता गरेँ।
रम
नयाँ ब्यानरको लागि हामीले ब्यानरको डिजाइन पनि बनाएँ।
रम
रेस्टुरेन्टको प्यान दर्तालाई फ्रेममा सजाएर मम्मीलाई लगेर दिएको त मम्मी एकदमै धेरै खुसी हुनुभयो।
भयो।
दिउँसो दिउँसो हुन लागेपछि त एकदमै धेरै भोक लाग्न थाल्यो, त्यसैले म आफैले चिया पकाउन थालेँ।
मले
मम्मीले पनि चाउमिनको अर्डर आएको भएर चाउमिन पकाउँदै हुनुहुन्थ्यो।
थियो
काले भाइलाई र फिटे भाइलाई फेरि मैले पकाएको चिया मिठो हुने भएर बानी लागिसक्यो रे। अब साँच्ची नै मिठो भएको हो कि मलाई फुर्काएको त्यो त उनीहरूलाई थाहा हो।
के
दाइले पनि पछाडि धारामा पानी जमेको भएर पानी जाने पाइप सफा गरिरहेको थियो। हामी पनि खाजा खाने बित्तिकै फेरि पनि लाग्यौँ डान्स भिडियो बनाउन तर्फ।
हामी
अब के गर्ने साथीहरू, आफ्नै काम हो, आफ्नो कामलाई त धुमधामसँग प्रमोसन गर्नै पर्यो नि, होइन र?
अब हजुर
हजुरहरू धेरैजनाले भन्नुभएको थियो कि हजुरहरूको रेस्टुरेन्टको चिकन चटपटको रेसिपी बताउनु न भनेर।
त्यसैले
आज मम्मीको हातले बनेको चिकन चटपटको रेसिपी बताउन लागेको छु।
छु
सबैभन्दा पहिला त काटेको काँक्रो, गाजर, खुर्सानी, प्याज र धनियाँ हाल्ने, त्यसपछि दालमोट र अलिकति भुटेको बदाम पनि हाल्ने, त्यसपछि चाउचाउलाई हालेर चाउचाउको मसला पनि त्यसैमा हाल्ने र सानो सानो पिसमा चिकनलाई फ्राई गरेर त्यही फ्राई गरेको चिकनलाई पनि त्यसैमा हालिदिने र त्यसपछि उसनेको आलुलाई पनि मस्त तरिकाले मसिनो पिसमा काटेर हालिदिने, भिजाएको चना अथवा हजुरहरूलाई उसनेको चना मनपर्छ भने त्यसलाई पनि हालिदिने, अनि अलिकति बिरे नुन र बजारमा पाइने चटपट मसला पनि हालिदिने।
र त्यसले र र अनि
र यो हाम्रो चिकन चटपटलाई एकदमै स्पेसल बनाउने भनेको हाम्रो मोमोको अचारले हो।
र
यदि हजुरहरूलाई पनि त्यो अचारको रेसिपी चाहिन्छ भने म नेक्स्ट भिडियोमा पक्कै पनि लिएर आउनेवाला छु।
हो
त्यसको लागि हजुरहरूले कमेन्ट सेक्सनमा मोमोको अचार रेसिपी प्लिज भनेर लेख्नु है त।
त्यसको
अचार हालेपछि त्यसैमाथि अलिकति चुक अमिलो र अलिकति तेल पनि हालिदिने, त्यसलाई मस्त तरिकाले घुमाइसकेपछि हाम्रो चिकन चटपट पनि रेडी हुन्छ।
र
यदि हजुरहरूलाई यसै गरी हाम्रो रेस्टुरेन्टको अरू अरू खानेकुराहरूको पनि रेसिपी चाहिन्छ भने कमेन्ट गरिराख्नु।
छ
मेरो मम्मीले एकदमै मिठो तरिकाले माया मिसाएर मलाई चिकन चटपट दिनुभयो।
है त
ल हेर्नु न साथीहरू, चिकन चटपट त हेर्दा नै खाउँ खाउँ जस्तो लाग्ने कि। एक चम्चा चिकन चटपट मुखमा हालेको त चिकन चटपटको स्वादले मेरो त माइन्ड नै फ्रेस भयो क्या साथीहरू।
ए
र हाम्रो रेस्टुरेन्टमा चिकन चटपटको प्राइस मात्र 150 छ।
र
मैले चिकन चटपट एकदमै मिठो तरिकाले स्वाद दिँदै खाँदै गर्दाखेरि त काले भाइ र फिटे भाइको त मुखमा पानी आइसकेको रहेछ।
है
अब म आफूले मात्र के खाने भनेर काले भाइ र फिटे भाइलाई पनि छिटो छिटो गरेर खाना दिएँ।
अब हामी
हामीले हाम्रो रेस्टुरेन्टको चिकन चटपटमा हाल्ने सामानहरू यति नै हो।
हजुर
हजुरहरूले पनि आफैले घरमा बनाएर खान सक्नुहुन्छ। मेरो कामहरू पनि सकाएर भ्याए।
मेरो
त्यसपछि घर जाँदाखेरि मायाको लागि खानेकुरा पनि लिएर गइदिएँ। र मेरो सानो भाइ स्कुलबाट पनि आइसकेको रहेछ, त्यसैले खानेकुराहरू खोज्नको लागि डाँडा र भाँडा चढिरहेको छ। बेलुका म स्कुलबाट आउँदाखेरि मलाई आइसक्रिम ल्याइदिनु है दाइ भनेर भनेको थियो, त्यसैले ल्याइदिएको त मस्त तरिकाले खुसी भयो।
बेला आज।
आजलाई यति नै, अब भोलि भेट्छु अर्को मिनी भ्लगको साथमा। त्यतिखेरसम्मको लागि बाई बाई।